हेलो हेलो, सबैलाई स्वागत छ। म आज चाहिँ समसामयिक विषयवस्तु लिएर आएको छु। आज हामी चाहिँ समसामयिक विषयवस्तुमा छलफल गर्नेछौँ। विशेष गरी अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा दैनिक आयोगमा सोध्न सक्ने खालका समसामयिक घटनाहरू घटिरहेका हुन्छन्। अब सबै समसामयिक त एउटा भिडियोमा समावेश गर्न सकिँदैन, त्यही पनि मैले अलि महत्त्वपूर्ण टपिकहरू चाहिँ लिएर आएको छु। आज हामी चाहिँ राष्ट्रिय केही अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा छलफल गर्छौँ। आज हाम्रो विषयवस्तु भनेकै समसामयिक विषयवस्तु नै रह्यो। ल, अब सुरु गरौँ है त। अब एकमा चाहिँ राष्ट्रिय स्तरबाट सुरु गरौँ, जो अहिले भर्खरै नेपालमा नै के छ, एनपिएल सम्पन्न भएको छ। यसबाट पनि क्वेसन बन्ने सम्भावना बढी हुन्छ। लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको समसामयिक जीके को समसामयिक खण्डमा एकदमै महत्त्वपूर्ण छ। अब यो एनपिएल को बारेमा छलफल गरौँ। नेपाल प्रिमियर लिग नेपालमा अहिले भर्खरै यो समसामयिक लगत्तैको समसामयिक विषयवस्तु हो। अब यसको बारेमा अब कहाँ भएको थियो भन्ने जानौँ पहिला। धेरैलाई थाहा छ यसको बारेमा है। यो कहाँ भएको थियो त? एनपिएल नेपाल प्रिमियर लिग चाहिँ कहाँ भएको थियो भन्दा कीर्तिपुरको टियु ग्राउन्डमा भएको थियो है त। अब एनपिएलमा जम्मा टिम कति टिम समावेश थिए भन्दा 8 टिम समावेश भएको थियो। अब यसमा चाहिँ यसको एनपिएलको मुख्य प्रायोजक, एनपिएलको मुख्य प्रायोजक को थियो भन्दा चाहिँ सिद्धार्थ ब्याङ्क थियो। सिद्धार्थ ब्याङ्क थियो। यो समसामयिक एकदमै महत्त्वपूर्ण छन्, यो सबै याद गर्नुपर्छ है। कहाँ भएको थियो? टियु ग्राउन्डमा भएको थियो। कति टिम चाहिँ समावेश थिए भन्दा चाहिँ 8 टिम समावेश थियो भने मुख्य प्रायोजक को थियो भन्दा चाहिँ सिद्धार्थ ब्याङ्क थियो भने अब चाहिँ यसको मस्कट के थियो? यसको मस्कट थियो हिउँ चितुवा। यसको मस्कट के थियो? हिउँ चितुवा थियो भने यसको लोगो पनि के भएको थियो? डिजाइन भएको थियो। एनपिएलको लोगो डिजाइनर, लोगोको डिजाइनर, एनपिएलको लोगोको डिजाइनर कसले गरेको भन्दा नेपालकै व्यक्तिले हो, आभास गेवाली। एनपिएलको लोगो डिजाइन गर्ने व्यक्ति को हुन् त? आभास गेवाली हुन्। अब यसमा विजेता है, विजेता भनेको यो एनपिएल, यो पहिलो एनपिएल हो, जित्ने कुन टिम हो त भन्दा जनकपुर बोल्ट्स। यसमा अब के जान्न पर्यो? उपविजेता। उपविजेता को हो त भन्दा सुदूरपश्चिम रोयल्स। ल, यसको महत्त्वपूर्ण कुरा यति नै हुन्। अब यसमा धेरै कुरा छन् जान्नुपर्ने, जस्तो सबभन्दा बढी विकेट कसले लिएको हो यो टिममा, त्यसपछि अब कारको उपाधि, कारको पुरस्कार, कार पुरस्कार कसले पायो, त्यसपछि बाइक कसले पायो, यस्ता कुराहरू धेरै छन्। त्यति भित्र जानु पर्दैन। विशेष गरी कहाँ भएको थियो, प्रायोजक कुन हो, मस्कट चाहिँ के थियो, त्यसपछि लोगोको डिजाइनर गर्ने व्यक्ति को थिए, यस्ता कुराहरू के छन्, महत्त्वपूर्ण छ। ल, नम्बर 1 मा एनपिएलको बारेमा समसामयिक विषयवस्तु यो भयो है त। ल, अब नम्बर 2 मा मैले मेटेँ है।
नम्बर 2 मा अब अर्को समसामयिक के बन्न सक्छ भने नम्बर 2 मा गोरखापत्र जो न्युज पेपर छ दैनिक रूपमा प्रकाशन हुने गोरखापत्र दैनिकले के गरेको छ भन्दा चाहिँ दैनिक प्रकाशन गर्ने भाषा, ल अर्को समसामयिक पनि बन्न सक्छ। गोरखापत्र दैनिकले के गर्छ, समाचार वाचन गर्ने भाषाहरू छन्, त्यो भाषा कतिसम्म पुगे त है, जम्मा भाषा मातृभाषा है कति पुग्यो त 45 सम्म पुग्यो। 45 यो भर्खरै नयाँ थपिएको हो। कहिले थपिएको हो भन्दा चाहिँ यो मिति है। भन्नुको अर्थ गोर्खा भाषा चाहिँ गोर्खापत्रले आफ्नो समाचार प्रकाशन गर्ने भाषा कति छन् भन्दा चाहिँ हालसम्म 45 छन् है। अब त्यो थपिएको भाषा चाहिँ बाम्बुले राई हो भने अब यो कहिले चाहिँ यो भाषा चाहिँ गोरखापत्रले चाहिँ प्रकाशन गर्न लाग्यो त, कुन भाषा रहेछ त? बाम्बुले राई। थपिएको भाषा यो बाम्बुले राई हो है। अब 44औं जान्ने हो भने 44औं भाषा भनेको राणा थारू 2081 साल 9 को महिना 11 गते हो। ल 9 को महिना 11 गते, पुस 11 गते भन्दा पहिला 44औं भाषा राणा थारू थियो भने अब 81 साल पुसको 11 गते नयाँ भाषा थपियो, त्यो कुन हो त? बाम्बुले राई हो। यसमा बन्न सक्ने क्वेसन भनेको गोरखापत्रले दैनिक रूपमा प्रकाशन गर्ने जो समाचार प्रकाशन गर्छ त्यो भाषा अब हालसम्म कतिवटा भाषामा प्रकाशन गर्छ भन्यो भने 45वटा भाषामा प्रकाशन गर्छ भन्न सकिने भयो भने अब अन्तिम भाषा भनेको बाम्बुले राई भन्ने भयो भने अब अर्को समसामयिक बन्न सक्छ 44औं भाषा भनेको चाहिँ के रहेछ त? राणा थारू। ल यो पनि के छ, महत्त्वपूर्ण छ। विशेष गरी यसलाई अलिक फोकस गरेर अध्ययन गर्नु होला। मिति त्यति याद गर्न पर्दैन है, 81 9 11 भयो के अरे बाम्बुले राई चाहिँ याद गर्नु होला र 45औं भाषा भन्ने बुझ्नु होला। अब नम्बर 3 मा अर्को समसामयिक के बन्न सक्छ भने हात्ती सौन्दर्य प्रतियोगिता। ल यो पनि के हो? समसामयिक हो। अहिले भर्खरै भर्खर के छ, यो चाहिँ भएको चाहिँ एउटा के हो, प्रतियोगिता हो। यो अहिले नै भएको, कहिले भन्दा 2081 सालमा। अब यो कहाँ हुन्छ त? यो प्रत्येक वर्ष हुन्छ। हात्ती सौन्दर्य प्रतियोगिता कहाँ हुन्छ भन्दा चितवनको सौराहामा हुन्छ। सौराहा चितवन है। यो कहाँ हुन्छ त? चितवनमा हुन्छ। अब यो सौन्दर्य प्रतियोगिता जित्ने हात्तीको नाम के हो त? विजेता हात्ती, सेल्फीकली। यो हात्तीको नाम हो है। सेल्फीकली के हो त? हात्तीको नाम हो। हात्ती सौन्दर्य प्रतियोगिता 2081 साल कहाँ भएको थियो? चितवनको सौराहामा भएको थियो भने यो प्रतियोगिता जित्ने हात्तीको नाम के रहेछ? सेल्फीकली। ल यो पनि के छ, महत्त्वपूर्ण छ। अब हामी नम्बर 4 मा समसामयिक जान्छौँ। नम्बर 4 मा समसामयिक अर्को के बन्न सक्छ भने ल नम्बर 4 मा अब नेपालको के छ, अब अर्को समसामयिक भनेको साक्षरता जिल्ला हो। नेपालको साक्षरता जिल्ला, नेपालको साक्षरता जिल्ला। यसमा अब तपाईँले जान्नुपर्ने भनेको पहिलो तपाईँ जान्नुहुन्छ हो, पहिलो भन्नाले तपाईँले चाहिँ के छ भन्दा नेपालको पहिलो साक्षरता जिल्ला कुन हो भन्यो भने पहिलो हामीले समसामयिक पढाएका छौँ, अहिले हामीले हालको जाने हुन्छ है यसमा। ल, पहिलो साक्षर भनेको सिन्धुपाल्चोक, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने ललितपुर है। अब हाल भनेको नेपालमा अहिलेसम्म चाहिँ कतिवटा के जिल्ला के छन् साक्षर घोषणा भयो भने जान्न पर्यो। भनेको नेपालका 77 जिल्लामा कति त 66 जिल्ला के भइसके, साक्षर भइसके। यो कुन जिल्ला हो त? जुम्ला हो है। 65 कुन हो त? भनेको मुगु हो है त। यो तपाईँ जान्नुपर्ने यो समसामयिकमा हाल नेपालका कति जिल्ला साक्षर घोषणा भए भनेर भन्यो भने 66 भन्न पर्यो है। अब चाहिँ अन्तिम जिल्ला हाल चाहिँ अब यो समसामयिकमा सोध्न सक्ने भनेको हाल अहिले भर्खरै भएको कुराहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। त्यो जिल्ला कुन हो त? जुम्ला हो। अब यसको मिति कति भन्दा 81 साल नै भएको हो, 9 को महिना 12 गते। अब याद गर्नलाई के गर्न सकिन्छ भने 81 साल 9 को महिना 11 गते चाहिँ गोर्खा भाषा प्रकाशनले गर्ने भाषा चाहिँ के छ, गोर्खा पत्रले प्रकाशन गर्ने भाषा 45 पुरा थियो। अब 81 9 को महिना कति भयो त? 11 गते भयो है। बाम्बुले राई चाहिँ भाषा प्रकाशन गर्न सुरु गरेको 11 गते भने 12 गते के भयो त? जुम्ला जिल्ला साक्षर घोषणा भयो। ल, यो पहिलो जिल्ला अनि यो साक्षर जिल्ला भयो। योमा चाहिँ 95% साक्षर घोषणा भयो भने के छ, सम्बन्धित जिल्ला पालिकालाई के गर्न सकिन्छ, साक्षर घोषणा गर्न सकिन्छ भने अब 100% नै साक्षर भएको हुनाले के भन्यो त? पूर्ण साक्षर भन्यो भने यो हाल अहिले अर्को अवस्थामा के छ, अन्तिम जिल्ला भन्यो भने जुम्ला भन्न पर्यो, 66औँ जिल्ला भन्यो भने जुम्ला भन्न पर्यो भने 65औँ भन्यो भने कुन भन्नु पर्यो त? मुगु जिल्ला हो भनेर भन्नु पर्यो है त। ल, अब नम्बर 5 मा यो बुझ्नु भएको छ नि है। ल, अब 5 मा अर्को समसामयिक छ। यसपछि के हुन सक्छ भने ल मदन पुरस्कार 2080, यो पनि महत्त्वपूर्ण छ। यो 80 नै हो, कहिले वितरण गरियो त? 81मा है। 80 को लागि 81मा वितरण गरिन्छ। मदन पुरस्कार 2080 चाहिँ अब कसलाई प्रदान गरियो भनेपछि कसलाई लेख्नु पर्यो यहाँ, कसलाई हो है, अनि पछि कृति जान्न पर्यो, त्यसपछि राशि। ल, यो पनि समसामयिकमा पर्छ। यो कसलाई दियो त? मोहन मैनालीलाई दियो। मोहन मैनाली कसलाई दियो त? यो चाहिँ 80 सालको है, 81मा प्रदान गरिन्छ। यो कसलाई दियो भन्दा चाहिँ मोहन मैनालीलाई दियो। यो किन दियो भन्दा चाहिँ यसले उनले लेखेको साहित्यिक कृति छ, के हो त? मुकाम रणमैदान, यो कृतिको नाम हो है। यो कृति लेखे बापत के छ हाम्रो मोहन मैनालीलाई 2080 सालको मदन पुरस्कार प्रदान गरियो। राशि कति छ त अहिले? 4 लाख छ। राशि भनेको पुरस्कार राशि, मदन पुरस्कारको अहिले राशि भनेको 4 लाख रुपियाँ। अब यसैमा जोड्न सक्ने भनेको अर्को क्वेसन भनेको जगदम्बा श्री पुरस्कार 2080। यसमा चाहिँ कीर्ति हुँदैन, कसले पाए? डाक्टर योगेन्द्र प्रसाद के छ हाम्रो यादव। यसको पनि राशि कति छ त? 4 लाख छ है त। जगदम्बा श्री पुरस्कार पाउने व्यक्तिले पनि 4 लाख रुपियाँ पाउँछ भने मदन पुरस्कार पाउनेले पनि कति पाउँछ? 4 लाख नै पाउँछ। ल, अब यो पनि के छ? महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। अब हामी नम्बर 6 मा जान्छौँ। समसामयिक कुराहरू धेरै हुन्छन् है, समसामयिक यति नै भन्ने हुँदैन, न्युजहरू सुन्दै गर्नुहोला, गोर्खापत्रहरू हेर्दै गर्नुहोला। नम्बर 6 मा अर्को इम्पोर्टेन्ट के हुनसक्छ ल, फिफा वर्ल्ड कपको है, फिफा वर्ल्ड कप योमा के खेलिन्छ? फुटबल खेलिन्छ हो। फिफा वर्ल्ड कप छ। अब यो चाहिँ समसामयिकमा 2022 सनमा है, सनमा 2022 मा कहाँ भएको थियो त? कतारमा सञ्चालित। भनेको आयोजक राष्ट्र के थियो? कतार थियो। यो बुझ्न पर्यो। फिफा वर्ल्ड कप 2022 मा समसामयिक भएको मैले अहिले लेखेको है, अहिलेको चाहिँ यो 4-4 वर्षको फरकमा हुन्छ, 4-4 वर्षको अन्तरमा यो गेम हुन्छ है। अब यो 2022 मा भयो, अब कहिले हुन्छ त? 2026 मा हुन्छ। त्यही भएर समसामयिक यही नै 22 को भयो। सञ्चालन गर्ने आयोजक राष्ट्र कतार हो भने 2022 मा भएको फिफा वर्ल्ड कपको विजेता राष्ट्र भनेको को हो त? अर्जेन्टिना हो। अर्को छ उपविजेता फ्रान्स। ल, यो चाहिँ 2022 मा भएको के छ? महत्त्वपूर्ण गेमप्रतिको गेमको साइडमा हामीले समसामयिक पढ्ने हो भने फिफाको पनि एकदम वर्ल्ड कपको यो महत्त्वपूर्ण क्वेसन हो। कहाँ भएको थियो भन्दा कतारमा भएको थियो। त्यसपछि यो 4-4 वर्ष अन्तरालमा यो त जानिहालिन्छ। विजेता राष्ट्र अर्जेन्टिना हो भने उपविजेता भनेको सेकेन्ड भएको चाहिँ को हो त? फ्रान्स हो। अब 4 वर्षको फरकमा अब कहिले हुन्छ? 2026 मा हुन्छ। अब सन् 2026 मा कहाँ कहाँ हुने भन्दा चाहिँ एमएसी म्याक भनेर पढ्दा पनि हुन्छ है, कण्ठ गर्नलाई म्याक भनेर कण्ठ गर्ने। यो याम भनेको मेक्सिको है, ए भनेको अमेरिका, सी भनेको क्यानाडा। यो तिनवटा देश मिलेर अब 2026 सालको वर्ल्ड कप के छ सञ्चालन गर्नेछ। के छ नि? ल, यो पनि के छ त महत्त्वपूर्ण छ। मैले मेटेलाई। अब कतिमा हामी आयौँ? सातमा। सातमा अब अर्को हाम्रो इम्पोर्टेन्ट भनेको साफ महिला च्याम्पियनसिप। यो पनि फुटबलको है, 2024। यो आयोजना कसले गरेको त? आयोजक राष्ट्र भनेको नेपाल, यो नेपालले आयोजना गरेको थियो। यो विजेता राष्ट्र को भयो त? हाम्रो बङ्गलादेश भएको थियो। अब यो रनर अप भनेको उपविजेता को भयो त? नेपाल भयो है। यो पनि महत्त्वपूर्ण छ। यो गेमको साइडमा हेर्ने भने साफ महिला च्याम्पियनसिप 2024 पनि कहाँ भएको थियो? यो नेपालमा भएको थियो भने हामीले यो गेम हेरेको है, विजेता बङ्गलादेश भयो।
र उपविजेता को भयो त? नेपाल भयो। ल, यो पनि महत्त्वपूर्ण छ, यसलाई सार्नु होला, नोट बनाएर राख्नु होला है। समसामयिकको चाहिँ नोट बनाएर राख्दा सजिलो हुन्छ। अब अर्को हाम्रो चाहिँ समसामयिक के बन्न सक्छ भने यो जलवायु सम्बन्धी सम्मेलन, यसलाई के भन्छ त? कोप भन्छ है। ल, यो कोप भनेको केसँग सम्बन्धित छ त? जलवायु परिवर्तनसँग सम्बन्धित छ। अब कहाँ सञ्चालन भयो है, कहिले सञ्चालन भयो, यो महत्त्वपूर्ण छ। यो क्वेसन बारम्बार आइरहेको छ। 28 सम्मको चाहिँ पोहोर सालसम्म थियो। अब अहिले हाम्रो कति पढ्न पर्छ त? अब यो हामीले सुरुवातमा हेर्ने हो भने सञ्चालन गर्ने यो जलवायु सम्बन्धी सम्मेलन भनेको कोप सम्मेलन सञ्चालन गर्ने निकाय। कोप सम्मेलन सञ्चालन कसले गर्छ भन्दा युएनएफसिसिसी ले गर्छ। यो हाम्रो युएनओको एउटा के हो त? यो अङ्ग हो है, विश्व संस्था भन्छ, एउटा संस्था हो यो युएनएफसिसिसी। यसले सञ्चालन गर्छ, प्रत्येक वर्ष के छ सम्मेलन गर्छ। त्यसपछि कोप 1 समसामयिक अझै हामी आएको छैनौँ है। कोप 1 कहिले भयो भन्दा कहिले भएको थियो त? सन् 1995मा जर्मनीमा भएको थियो। यसको इतिहास भयो। त्यसपछि अब हामीले जान्न पर्ने हो कोप 29 र अब यो कोप 30 चाहिँ हुँदैछ। ल, अब कोप 29 चाहिँ कहाँ भएको थियो भने जान्न पर्यो। पहिला सुरुमा कहाँ भएको थियो त? अजरबैजान बाकु, बाकुको अजरबैजानमा कोप 29 भएको थियो है। अब कोप 30 चाहिँ कहाँ हुँदैछ त? यो अझै भएको छैन है। यो कहाँ भएको थियो भन्दा चाहिँ कहाँ हुनेछ भन्दा ब्राजिलमा। 28 कहाँ भएको थियो त? युएईमा भएको थियो है। त्यो अब अलिक पुरानो भएको। अहिलेको समसामयिक भनेको चाहिँ कहाँ हो भन्दा चाहिँ हाम्रो अजरबैजान बाकुको अजरबैजानमा भएको थियो। अब कहिले भएको थियो भन्दा चाहिँ ए यहाँ है, यो पनि समसामयिक भयो 24 नोभेम्बर यो 11 देखि 22। समसामयिक भनेको अहिले भर्खरको हुन पर्यो। 2024 साल अहिले भर्खरकै भयो, भर्खर गयो है। नोभेम्बर 11 देखि 22 भनेको 11 दुना 22 है त। सञ्चालन भयो कहिले? 24 नोभेम्बर 11 देखि 22 मा, नोभेम्बरको 11 तारिकदेखि 22 तारिकसम्म कोप 19 सम्मेलन भयो। कहाँ भयो त? बाकुको अजरबैजानमा भयो। अब अर्को महत्त्वपूर्ण भनेको नेपालबाट, फ्रम नेपाल, नेपालबाट चाहिँ कोप 19मा सम्मेलन भएको थियो। यसमा भाग लिने भनेको हाम्रो राष्ट्रपति, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल। यो पनि महत्त्वपूर्ण छ त, यो क्वेसन पनि महत्त्वपूर्ण छ। कोप 29 कहाँ भएको थियो भन्यो भने बाकुको अजरबैजानमा भएको थियो। कहिले भएको थियो भन्दा 2024 सालको नोभेम्बर महिनाको 11 देखि 22 गतेसम्म, 22 तारिकसम्म भएको थियो भने अब नेपालबाट भाग लिने व्यक्ति भनेको हो त नेपालको राष्ट्रपति रामचन्द्र पौडेल। अब आगामी 2000 यो कोप 30 चाहिँ कहाँ हुँदैछ भने ब्राजिलमा हुँदैछ। 28 कहाँ भएको थियो भन्दा युएईमा भएको थियो भनेर जान्न पर्यो है त। ल, अब हामी अर्को विषयवस्तु जान्छौँ है त। अर्को भनेको अब हाम्रो चाहिँ अलि महत्त्वपूर्ण अर्को के बन्न सक्छ भने अलि महत्त्वपूर्ण बन्न सक्ने दौत्य सम्बन्ध हो। यसलाई के भनिन्छ? कूटनैतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध। ल, नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू कति भन्ने क्वेसन बन्न सक्छ। त्यसपछि नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो, पहिलो राष्ट्र कुन हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। ल, अब नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र। पहिला हाम्रो चारवटा राष्ट्र सर मिलाएर पढ्नुपर्छ। पहिलो कुन भनेपछि बेलायत भन्दा पनि भयो है, बेलायतसँग भयो। अब फर्मुला बिएइफ भनेर बुझ्दा नि हुन्छ। यो पहिलो क्रमका राष्ट्रहरू हुन्। नेपालसँग दौत्य सम्बन्ध कायम भएका पहिलो ऐतिहासिक कुरा हो यो। बीबाट बेलायत, एबाट अमेरिका, आईबाट इन्डिया र एफबाट फ्रान्स। यो बेलायत, एबाट अमेरिका, आईबाट इन्डिया, ई फ्रान्स, एफबाट फ्रान्स है। यो 2007 सालभन्दा पूर्वको भन्दा नै मिल्छ। यो बुझ्नु होला कि नेपालसँग सम्बन्ध के छ हाम्रो, दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन भनेपछि बेलायत भन्नु पर्यो। क्रम मिलाउन दियो भनेपछि पहिलो चारवटाको सूत्र के हुन्छ? बिएइफ भन्ने हुन्छ, बेलायत, अमेरिका, इन्डिया र फ्रान्स। त्यसपछि अब हाम्रो चीन हुन्छ। यसरी अगाडि बढ्दै जान्छ। यो चाहिँ पहिलो भयो है। अब हाम्रो अहिले पनि जान्न परेको समसामयिक पढ्दैछौँ हामीले हो। कहिले अब यसलाई प्रायः चाहिँ म्याच the फलोइङमा पनि सोध्ने क्वेसन छ बढी यो। जस्तो 181औँ राष्ट्र कुन हो, 182 हो भन्ने जान्नुपर्छ। अब हालसम्म है त, हालसम्म भनेको 183औँ। हालसम्म नेपालको दौत्य सम्बन्ध कायम भएको राष्ट्र भनेको 183वटा पुगिसकेका छन्। अब यो 83औँ भनेको चाहिँ अब 83औँ राष्ट्रको नाम के हो त? किरिबाटी भनेर बुझ्न पर्यो। किरिबाटी भनेपछि कोरीबाटी चिटिका भनेर बुझ्दा पनि भयो। अब यो 83औँ भयो भने अब बाँकी हामीले 5 वटासम्म कण्ठ गऱ्यौँ भने अन्तिम 5 नेपालसँग दौत्यसम्म सम्बन्ध कायम गर्ने पहिलो 4 या 5 भन्यो भने हो बिए if भनेर पढ्नु भयो पहिलो 4 राष्ट्रहरू। अब अन्तिम 5 राष्ट्र, अन्तिम 4 राष्ट्र भनेर पढ्यो भने यसलाई नाकमा कहाँ त नाकमा टोकी, कहाँ टोकी त नाकमा टोकी भनेर फर्मुला बनाउन सकिने भयो। ना भनेको नाउरू है, क भनेपछि यो आधा क क्यामरुन, क्यामरुन, मा भनेको मार्सल आइसल्यान्ड, मार्सल आइसल्यान्ड, टूबाट टोङ्गो या टोङ्गा, कीबाट हाम्रो किरिबाटी नै भयो है। यो हाम्रो के छ 5 राष्ट्र हाम्रो चाहिँ के छ यो ब्याक साइड है त। अब यसलाई कसरी गर्नु पर्यो, 183औँ यो भयो। अब 183 किरिबाटी हो भने ब्याक जानु पर्यो, 182 टोङ्गो, 181 मार्सल आइल्यान्ड, 180 क्यामरुन, 179 नाउरू। ल, अन्तिम राष्ट्र कुन हो भन्यो भने किरिबाटी। कति हो त 83औँ। क्वेसन धेरै बन्न सक्छन्। अन्तिम राष्ट्र कुन हो भन्यो भने किरिबाटी भन्नु पर्यो। दौत्य सम्बन्ध नेपालसँग कायम भएको किरिबाटी कतिौँ राष्ट्र हो भनेर 183 भन्नु पर्यो। हाल नेपालको दौत्य सम्बन्ध कायम कति देशसँग भएको छ भन्यो भने 183 भन्नु पर्यो। अब कहिले 80, 81औँ, 82औँ सोध्यो भने चाहिँ यसरी फर्मुला याद गर्नुभयो भने नाकमा टोकी भन्नुभयो भने नाउरू, क्यामरुन, मार्शल आइसल्यान्ड, टोङ्गा र किरिबाटी भनेर जान्दा पनि भयो। ल, अब अर्को चाहिँ एउटा अन्तर्राष्ट्रिय समसामयिक छ, त्यो पनि इम्पोर्टेन्ट छ। एकजना हाम्रो चाहिँ भारतको के छ प्रधानमन्त्रीको देहान्त भयो अस्ति हो। भारतका पूर्व प्राइम मिनिस्टर प्रधानमन्त्रीको मृत्यु, के नाम थियो त? मनमोहन सिंह है। यो भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पनि के छ मृत्यु भएको छ। अब यो भर्खरको घटना हो, यो कहिले भनेपछि 2024 12 26 है, डिसेम्बर 26मा। अहिले हाम्रो कति छ, जनवरी चलिरहेको छ भने 25को धेरै भएको छैन, डिसेम्बर 26मा के भयो त डेथ भएको। अब यिनी चाहिँ के हुन् त सिख फ्यामिलीका हुन्, सिख धर्म मनाउने फ्यामिलीका हुन् भने सिख समुदायका पहिला याद गर्नको लागि यो मनमोहन सिंह भारतका जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको मृत्यु कहिले भयो? 24 डिसेम्बर 26मा भयो भने उहाँ चाहिँ के छ सिख धर्म मनाउने भएको हुनाले सिख समुदायको इन्डियाको पहिलो प्रधानमन्त्री मनमोहन सिंह है त। अब अर्को इम्पोर्टेन्ट छ के भन्दा चाहिँ समसामयिक विषयवस्तु अर्को छ सन् 2025मा हुने के छ ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको फिल्म कुन होला? 25मा चाहिँ के छ ओस्कार अवार्डको लागि नेपालबाट चुज भएको फिल्म भनेको के हो त? साम्बाला हो। ल, यो पनि के छ महत्त्वपूर्ण छ। अब यो विषयवस्तुहरू यति नै छन्, मैले यति नै तयारी गरेको थिएँ। अब यसमा चाहिँ समसामयिक विषयवस्तु धेरै छन् है, यसको लागि विशेष गरी एउटा अलग्गै नोट कार्ड बनाउनु होला। त्यसपछि दैनिक रूपमा हाम्रो चाहिँ यो 2 बजेको या साँझ 8 बजेको तपाईँलाई कुन टाइम चाहिँ राम्रो लाग्छ त्यो टाइममा तपाईँले न्युजहरू सुन्नु होला, न्युज हेर्नु होला टेलिभिजनमा, त्यसपछि पत्र पत्रिकाहरू पढ्नु होला र कुनै पनि घटना घटिहाल्यो भने जस्तो अब दक्षिण कोरियामा अस्ति के भयो, प्लेन क्र्यास भयो, अब अस्ति चाइनामा के छ हाम्रो यो 7 रेक्टर स्केलको भूकम्प आयो, यस्ता विषयवस्तुहरू कोही घटना घट्ने बित्तिकै होला त्यसलाई टिपोट गर्नु होला है। यो विषयवस्तु महत्त्वपूर्ण छन्। यो शिक्षक सेवा आयोगमा पनि 2 देखि 3 क्वेसन समसामयिक सोधिहाल्छ। उता लोकसेवा आयोगमा भने यो त जहाँ पनि छ। ल, बाँकी आफै थप्नु होला है। अब यसपछि फेरि हुने नयाँ नयाँ घटनाहरूको बारेमा म अर्को भिडियो बनाउँला। हस् त, अहिले यति नै।